कानमा बलभित्रको झुनझुन आवाजको लय समात्दै जब क्रिकेटको क्रिजमा उभिनुहुन्छ, तब उहाँलाई लाग्छ दृष्टि त केवल एउटा माध्यम मात्र हो, असली खेल त आत्मबलले खेलिन्छ। विषम 2058 साल कार्तिक 1 गते लमजुङको बेसी सहर 4 पुरानो कोटमा जन्मनु भएकी तामाङको बाहिरी आँखामा उज्यालोको कमी भए पनि उहाँको मनको भित्री ऐनामा एउटा रङ्गीन सपना थियो, जसलाई उहाँले क्रिकेटको मैदानबाट साकार पार्नुभयो। जनप्रकाश माविको होस्टलमा बसेर माध्यमिक शिक्षा हासिल गर्नुभएकी तामाङले 12 वर्षको उमेरदेखि नै बल र ब्याट समाउन थाल्नुभयो।
70 सालतिर चाहिँ हाम्रो अमृत बराल दाई र भगवती भट्टराई दिदीले चाहिँ हाम्रो जनप्रकाश स्कुलमा चाहिँ यो दृष्टिविहीनहरूले पनि क्रिकेट खेल्न सक्छन् है भनेर चाहिँ हाम्रो जुन जनप्रकाशको प्राङ्गणमा चाहिँ एउटा यो दृष्टिविहीनहरूले खेल्न सक्ने क्रिकेट बल र ब्याट ल्याएर हामीलाई चिनाउनु भएको थियो। त्यहाँबाट चाहिँ दिदीहरू खेलेको देखेर चाहिँ म चाहिँ त्यहाँबाट आकर्षित भएको यो क्रिकेटमा चाहिँ। म चाहिँ त्यति बेलाको समयमा 12 वर्षको थिएँ। 12 वर्षबाट चाहिँ ए क्रिकेट चाहिँ हामीले खेल्न सकिँदो रहेछ है दृष्टिविहीन भए पनि भनेर चाहिँ हामीले होस्टेलमा शुक्रबार शनिबार सधैँ प्र्याक्टिस गर्थ्यौँ।
स्नातक पढ्न पृथ्वीनारायण क्याम्पसमा जोडिँदा उहाँको क्रिकेट यात्राले विद्यालय, जिल्ला, प्रदेश हुँदै राष्ट्रकै प्रतिनिधित्व गर्ने तहसम्म पुग्यो। 2070देखि 2082 सालसम्मको यो 13 वर्षको अविच्छिन्न यात्रा कुनै तपस्या भन्दा कम छैन, जहाँ उहाँले पसिनाका थोपाहरूले सफलताको बाटो सिञ्चित गर्नुभयो। सुषमाको प्रतिभा र अथक मेहनतले बिस्तारै राष्ट्रिय सीमा नाघ्न थाल्यो। सन् 2019मा पहिलो पटक अन्तर्राष्ट्रिय खेलका लागि पाकिस्तानको भूमिमा पाइला टेक्दै उहाँले क्रिकेट यात्रा अगाडि बढाउनुभयो। त्यसपछि सन् 2023मा आफ्नै जन्मभूमिको माटोमा छिमेकी राष्ट्र भारतसँगको प्रतिस्पर्धाले उहाँलाई थप निखारिने र आत्मविश्वास बटुल्ने अवसर दियो। एकपछि अर्को सफलतातर्फ उन्मुख उहाँको खेल जीवनको सबैभन्दा सुनौलो र ऐतिहासिक मोड सन् 2025को विश्वकप बन्यो। पहिलो पटक विश्वकपको मैदानमा उभिँदा सुषमा र नेपाली टोलीको काँधमा करोडौं नेपालीको आशा थियो। भारतको नयाँ दिल्लीबाट सुरु भएको त्यो गौरवमय यात्रा बेङ्गलोर हुँदै श्रीलङ्काको कोलम्बोतिर मोडियो। लिग चरणका कठिन प्रतिस्पर्धाहरू पार गर्दै नेपाली टोली श्रीलङ्काको मैदानमा फाइनलसम्म पुग्यो। त्यो फाइनलमा नेपाल उपविजेता बन्यो र भारतले प्रथम स्थान हासिल गर्यो। तर नेपाली टोलीको त्यो उपलब्धि आफैमा एउटा इतिहास थियो। त्यो ऐतिहासिक विश्वकपमा सुषमा तामाङले केवल खेल मात्र खेल्नु भएन, आफ्नो असाधारण कौशलले विश्वकै ध्यान खिच्नुभयो। B1 क्याटेगोरीमा गरेको जादुमय प्रदर्शनकै कारण उहाँले प्लेयर अफ the सिरिजको उपाधि प्राप्त गर्नुभयो। आँखाले संसार देख्न नसके पनि उहाँले आफ्नो ब्याटको प्रहार र खेलको लयले विश्वलाई नेपालको सामर्थ्य चिनाउनुभयो। लमजुङको एउटा सानो गाउँबाट सुरु भएको उहाँको यो यात्राले आज दृष्टिविहीन क्रिकेटको संसारमा उज्यालो प्रकाश छरिरहेको छ, जसले देखाउँछ कि दृढ इच्छा शक्ति भए सफलता चुम्न कुनै पनि बाधाले रोक्न सक्दैन। दृष्टिविहीनले पनि क्रिकेट खेल्ला र भन्ने समाजको तिरस्कृत शब्दलाई क्षमताका माध्यमबाट उत्तर दिँदै उहाँ अघि बढ्नुभयो। आफ्नो कडा मेहनतले सार्थकता पाइरहेको र समाजले पनि आफ्नो क्षमता चिन्दै गएकाले केही सहज भए पनि अझै सोचे जस्तो भने हुन नसकेको उहाँ बताउनुहुन्छ, जसका लागि राज्यले नै सोच्नुपर्ने उहाँको भनाइ छ।
पहिला सुरुमा त अब जसको परिवारले पनि अब यस्तो नदेखेको भइसकेपछि त थाहा नभएको कुरालाई एक्सेप्ट गर्नलाई, चाँडै एक्सेप्ट गर्नलाई त गाह्रै हुन्छ। तर मैले चाहिँ कन्भिन्स गराउन सफल भएँ मेरो फ्यामिलीलाई चाहिँ म क्रिकेट खेल्छु, पढेर मात्रै हुँदैन, खेलमा पनि दृष्टिविहीन भएको व्यक्तिहरू चाहिँ अगाडि बढ्नुपर्छ भनेर मेरो फ्यामिलीलाई चाहिँ कन्भिन्स गराउन सफल भएँ। मेरो फ्यामिलीले चाहिँ हुन्छ त नि, तिमीलाई अब जे राम्रो लाग्छ, जे सहज लाग्छ होइन, त्यही गर, राम्रोसँग खेल भन्नुभयो।
उहाँको अनवरत क्रिकेट यात्राको हौसलाका लागि नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले 10औं रारा पोखरा स्पोर्ट्स अवार्डमा उहाँलाई स्पेसल अवार्ड अर्पण गर्दैछ। उहाँको बाँकी खेल जीवन अझै प्रगतिमय होस्, सतत शुभकामना।